हेलो एभ्रिवान, आज चाहिँ म हाम्रो यो मूलपानीको टावरनिर आएको छु। यो टावर खासै यतातिरको भ्यू हेर्नको लागि बनाएको होला, तर त्यस्तो एकदमै खतरा गार्डन, एकदमै एकदमै हुन्छ नि एक्स्ट्रा अर्डिनरी भ्यू त त्यस्तो देखिँदैन, तर पनि एकदमै माथिबाट हेर्दाखेरि कुनै चिज पनि सामान्य चिज पनि फरक लाग्दो रहेछ क्या। सो किनकि हामीले तल बसेर तललाई हेर्छौँ, तर माथि बसेर तललाई हेर्दाखेरि अलिकति डिफ्रेन्ट नजारा आउँछ, भाइब आउँछ। त्यही भएर यो बनाएको हुनुपर्छ, न त त्यस्तो खासै विशेष त एकदमै गार्डन टाइपको एकदम अरू क्याची थिङ्स त मैले देखिनँ। सो यो मेरो पहिलो टाइम चाहिँ होइन, म योभन्दा पहिले पनि आएको थिएँ। सो अब यता यो कर्णालीतिर जान सकियो। अब यो मूलपानी उतातिर पहिला पोखरी जस्तो ताल जस्तो थियो, नुहाइन्थ्यो, त्यहाँ अहिले यो सुविधा छैन है। अनि सो let's go. अब यसको इन्ट्री बाटो कता छ? पहिला पनि आएको थिएँ यता कर्णालीमा साथीहरूसँग। सो आज चाहिँ म एक्लै छु। एकदमै मलाई प्रकृतिसँग एक्लै रम्न रमाउन एकदम राम्रो लाग्छ। सो यतातिर चिप्लेटी पनि देख्न सकिन्छ, you can C यो चिप्लेटीहरू है। पिङहरू पनि थियो, आजभोलि त खोइ छ कि छैन। सो एकदमै प्रकृतिसँग रमाउन एकदमै मलाई मनपर्ने विषय हो, आनन्द लाग्छ यतातिर आउन। सो एकदमै पिसफुल इन्भाइरोमेन्ट छ। चराचुरुङ्गीको आवाज, रुख पहाड झरनाहरूको साउन्ड, यो शान्त हावा, स्वच्छ हावा एकदमै मनपर्ने विषय हो। सायद मेरो लागि मात्र होइन, सबैलाई होला। सो अब हामी माथि जाउँ। सो यहाँ यस्तो किसिमको दृश्य छ। सो माथि हिँड्दै गरौँ। यो हाम्रो सिँढी भयो। यो चाहिँ अब पहिलो तला भनौँ, फर्स्ट फ्लोरमा आइसकेको छु। उता यो कता दौलतपुर घाट समथिङ कता जान्छ। अब यताबाट म आएको, अनि यताबाट पनि कता यसरी यो बाटो कता कर्णाली उता कतातिर जान्छ क्या अरे। अहिले चाहिँ म हेर्दाखेरि एकदमै फर्स्ट तलामा छु, पहिलो तलामा देख्न सकिन्छ यो माथि यस्तो। मेरो साइकल ऊ त्यहाँ छ, you can C उभिरहेको छ। अनि यता यो मान्छे बस्ने टाइपको यहाँ छ। अनि उतातिर चाहिँ पहिला नुहाउने टाइपको पोखरी थियो, तर हाल अहिले त्यस्तो छैन। खैर त्यो पोखरीमा पनि मान्छे डुबे भन्ने खबर आएको थियो, सो त्यो कारणले पनि हुनसक्छ अहिले त्यो बन्द छ। सो यो भयो पहिलो तलाको सिनेरियो। यहाँबाट खासै त्यस्तो खत्रै त एकदमै टप लेभलको हाइट छैन, त्यही भएर यति नै देखिन्छ। सो आज चाहिँ जेठको 1 गते हो, 2083 साल। मलाई चाहिँ सबैभन्दा मनपर्ने ठाउँ भनेको प्रकृति हो, नेचर हो। र मलाई सबैभन्दा राम्रो हुन मन लागे कोसँग हुन मन लाग्छ भन्दाखेरि मलाई एक्लै हुन मन लाग्छ। सो मलाई आफ्नो प्रकृति अस्तित्वसँग हुन मन लाग्छ। सो त्यसैले यो जति घाम भए पनि यो it's feels nothing के। जब आफू आफूसँग भेटिन्छु, आफू आफूसँग आनन्दित हुन्छु, त्योभन्दा ठुलो कुराहरू केही नै छैन। र आफू आफूसँग हुन, आफू आफूसँग आनन्दित हुन मान्छेले जे पनि गर्न तयार छ र हुनु पनि पर्छ, किनकि आफूलाई रिस्कमा राख्नुहुन्न। सो आफूलाई जहिले पनि प्रायोरिटीमा राख्नुपर्छ। You have to love, take care of yourself, किनकि अरू कसैले टेक केयर गर्ने, लभ गर्ने होइन। र अरूले टेक केयर लभ जति गरे पनि त्यो बाहिरी रूपमा मात्र एउटा सेकेन्ड्री फ्याक्टरको रूपमा काम गर्छ। तर जबसम्म हामीले आफैलाई आफैलाई प्रेम गर्दैनौँ, लभ गर्दैनौँ, टेक केयर गर्दैनौँ, रेस्पेक्ट गर्दैनौँ, त्यसले आफ्नो लाइफमा कुनै पनि चेन्ज गर्दैन। So first you need to love yourself, take care yourself, respect yourself, express yourself, accept yourself, adjust yourself, make strong yourself. So यो चाहिँ पहिलो तलामा आएर यतिको कुरा भयो। सो नेक्स्ट फ्लोरमा हामी अगाडि बढौँ। हुन त आज बल्ल के भन्छ वैशाख सकेको हो है, तर पनि पुरै हरियाली नै सकिया जस्तो छ यतातिर। So I am on the way to go in the second floor. आज कोही छैनन्, एकदमै एकान्तमा म मजाले कुरा गर्न सक्छु आफैसँग। So this is the another good factor to me है। सो यो अहिले चाहिँ देखिरहेको भ्यू चाहिँ यो दोस्रो तलाको भ्यू हो। सो यसरी उता यो घाट कुनै त्यहाँ मान्छे बस्नुभएको छ। अनि यसरी आएको म चाहिँ यही बाटो टक्क, अनि यो बाटो जान्छ उता कता दौलतपुर घाट, कता राजापुर, उता एउटा पुल पनि बन्दैछ आजभोलि।
सो म पछि उता गएर एकदम स्विमिङ गर्ने पनि सोचिरहेको छु। स्विमिङ भन्नाले एकदम बाथ भनौँ न, एउटा नेचुरल बाथ टाइपको है। सो यो चाहिँ सेकेन्ड फ्लोरबाट देखिने भ्यू हो, जुन अझै अझ बेटर जस्तो लागेको छ। खोइ तपाईँहरूलाई कस्तो लाग्यो? सो यो भनेको एक किसिमको मेरो लागि डिजिटल मेमोरी हो। सो म यसरी बोलिरहँदा, लाइभ टक गरिरहँदा यो प्रकृतिसँग, यो अस्तित्वसँग, मेरो सराउन्डिङसँग, यो हावा, रुख पहाडहरूसँग I have been interacting जस्तो मलाई लाग्छ। So this is the natural thing, I suppose. So त्यसैले यतातिरको अब यो उता कर्णाली भयो है, जहाँ एकछिनपछि हामी जाउँला, सम्भव भएसम्म नुहाउँला पनि है। एकदम गर्मी छ अनि मजाले प्रकृतिको पानीको छलछल आवाज सुन्दै नुहाउनु अझ आनन्दित हुन्छ जस्तो मलाई लाग्छ। ऊ त्यहाँ पनि छ एउटा हाम्रो प्रतीक्षालय टाइपको, अनि अर्को यहाँ पनि छ हाम्रो प्रतीक्षालय टाइपको है, चिप्लेटी पनि छ यहाँ। सो यो थियो दोस्रो तलाको कुरोकानी, गफगाफ है। अलिकति हावा आउँदैछ, हुन त अघि नै पनि आएको थियो होला, त्यति फिल भएन। अहिले एकदम बसिरहेको छु। सो अहिले मलाई अझै एकदम शीतल आनन्द महसुस भइरहेको छ। चिसो चिसो हावाको अनुभव भइरहेको छ। वा, यहाँ बल्ल एउटा अलि हरियो रुख भेट्यो, अरू एकदम के भन्छन् झरिसक्यो। ओ my God, imagine त्यो कसरी पुग्यो होला त्यहाँ? त्यो हाम्रो झिल्ली हो के राखे जस्तो छ झिल्लीमा, के राखेर मान्छेले त्यहाँ कसरी पुगायो होला? कोही मान्छे चढेकै हुनुपर्छ, अन्त त्यसरी त्यति मजाले सामान राखेर त्यहाँ कसरी पुग्यो होला त, होइन र? त्यहाँ मान्छे कोही पुगेर चढेर केही राखेको हुनुपर्छ, किनकि त्यहाँ एउटा ध्वजा पर्कला जस्तो पनि छ। सो what ever, यो के हो, त्यो हाम्रो कुराकानीको विषय, डिस्कसनको विषय भएन। हाम्रो विषय भनेको त यो प्रकृति, आनन्द, शान्ति होइन, त्यो हो। Taking care of oneself, loving oneself भन्ने हाम्रो सब्जेक्ट हो। मेरो साइकल उता पर छ, you can C है, यो हो। अनि यो हाम्रो दोस्रो कुराको गफगानी, दोस्रो तलाको गफगाफ। यता पनि बाटो जान्छ, खोइ कता जान्छ मलाई थाहा भएन। अनि यता पुल पनि बन्दैछ, पछि देखाउनेछु सम्भव भएसम्म। बाट अलि मोबाइल समात्दै, हातले मोबाइल समात्दै, ह्यान्डल समात्दै साइकलको अलि गाह्रो हुन्छ, ठाउँ पनि त्यस्तो स्मुथ छैन। तर जहाँ जहाँ एकदमै अलिकति केही राम्रो सिन देख्छु आइल से। अनि यताबाट जान्छ बर्दियातिर बाटो कता कता जान्छ, यहाँ देख्न सक्नुहुन्छ है। अब यो अटो पनि मजाले गइरहेको छ है। यसरी बाटो चाहिँ यस्तो किसिमको रहेको छ यता है। टक्क चिप्लेटीहरू यहाँ देख्न सकिन्छ, मस्त है। सो दोस्रो तलाको पनि फेरि अपार सफलतापछि हामी फेरि अर्को तलामा जाँदैछौँ है। सो अब यो चाहिँ फाइनली हामी तेस्रो तलामा आइपुग्यौँ है। आहा, कति आनन्द। ओहो, ल हेरौँ। र यो नै अन्तिम तला हो जस्तो छ, माथि त्यस्तो खासै केही छैन, त्यस्तो छ, त्यो पनि म देखाउने छु। सो अब हेरौँ, ल हेरौँ, यो अब अहिलेको लागि टप नै भनौँ, अलि माथि छ होला, त्यहाँबाट पनि देखाउँछु। यो थर्ड फ्लोर हो, तेस्रो तला हो, तेस्रो स्टेयर हो। यहाँबाट भ्यू अझ एकदमै वाइड किसिमको, अझै एकदमै के भन्छ स्मुथ देखिरहेको छ है। अलिकति केही चेन्ज त आउँछ नै, किनकि अलि अझ माथि सिफ्ट भएको छु म। म आएको बाटो यसरी आएको थिएँ, जङ्गल उता पहिला नुहाउने बाटो हुन्थ्यो, यता रेस्ट गरेर राख्नु भएको छ। अनि यो रह्यो तेस्रो तलाको भ्यू। यतातिर डोजर टिप्परहरू लागि परेका छन्, क्यापो बनाउन लागि छन् होइन। सो यो यस्तो भ्यू छ थर्ड फ्लोरको सिनेरियो, तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ है। टक्क लाएर यस्तो किसिमको भ्यू हामीले यो थर्ड फ्लोरबाट देख्न सक्छौँ। सो अघिको झिल्ली पनि फेरि देखिएको छ है। ल यहाँबाट अलि ब्यालेन्समा देखियो। सो उता गाडीहरू के के चलिरहेको छन्, नुहाउनलाई आनन्द जस्तो ठाउँ छ। सो अझ म जति माथि आएँ त्यति अलि हावा लागेको मलाई महसुस भयो। खोइ साँच्चैको हावा चलेको हो कि उचाइमा आउँदाखेरि अलि फिल भएको I don't know, तर अझ बिस्तारै म रिल्याक्स पनि हुँदैछु होला, किनकि त्यति हिँडेर आएको साइकलमा एकदम कुदाएर एकदमै छोटो समयमा म पुगेँ। हुन त कति किलोमिटर होला, 4-5 किलोमिटर होला। सो मैले एकदम छोटो समयमा त्यसलाई कम्प्लिट गरेको छु। सो साइक्लिङ पनि मेरो अनदर एउटा हुन्छ नि मन लाग्ने हो, स्पेसली इन the evening. हुन त गर्मीमा पनि अब यसरी आनन्दित हुनु छ, यस्तो शान्त प्लेसमा जानु छ भने त जतिसुकै गर्मी पनि झेल्न सकियो, कुनै समस्याको विषय रहेन, राइट? सो यसरी आइरहँदाखेरि एकदम आनन्द लाग्छ, किनकि प्रकृतिसँग आएर यो स्वच्छ हावा, रुख जङ्गल, पहाड, एकान्त, ढुङ्गा, माटो, बालुवा, गिट्टी, झरनाहरू, रुख पहाड, चराचुरुङ्गी, पातहरू, बिरुवाहरूसँग जोडिन पाउँदाखेरि एउटा हुन्छ नि आफै आफैसँग जोडिएको जस्तो महसुस हुन्छ, आफै एकदमै शान्त आनन्दित भएको जस्तो महसुस हुन्छ। यो संसारमा जानलाई कति धेरै ठाउँहरू छन् कि, कति धेरै भिडभाडहरू छन्, कति धेरै प्लेसहरू छन्, तर प्रकृतिसँग आउँदाखेरिको आनन्द अरू ठाउँमा जाँदासँग तुलना गर्न सकिँदैन। हुन त मान्छे एकछिनलाई खुसी आनन्दित त जहाँ पनि हुनसक्छ, कति ठुला रेस्टुरेन्ट छन्, होटेल बारहरू छन्, होइन, डान्स बारहरू छन्, के के छन्, के के भन्नै पर्दैन। सो तर त्यहाँ गएर आउने आनन्द त्यो एकछिन क्षणिकको आनन्द हो, तर यो प्रकृतिसँग हुनुको आनन्द भनेको आफैसँग हुनुको आनन्द हो। र त्यो आनन्द जो आफैसँग भएर आउँछ, आफ्नो प्रकृतिसँग, नेचरसँग, अस्तित्वसँग भएर आउँछ, त्यो आनन्द सबैभन्दा सुन्दर आनन्द हो जस्तो मलाई लाग्छ। सो यहाँ डोजर चलिरहेको छ, अलिकति पहेँलो पहेँलो देख्नुभएको होला, क्यामेराले त्यति क्याच गर्न नसक्ला खैर। यहाँ डोजर पनि चलिरहेको अवस्था छ है। सो यसरी यो हाम्रो तेस्रो तलाको गफगाफ हो है। अब त्यस्तो पहिला पनि आएको थियो, अलि धेरै समय पहिले नै भनौँ, तर त्यस्तो खासै त्यस्तो अरू केही चेन्ज भएको छैन। प्रकृति प्रकृति नै रहेको सुन्दर देखिन्छ, शान्त प्लेस शान्तै रहेको राम्रो देखिन्छ है। सो अब हामी यो तेस्रो नै फाइनल हो, तर चौथोमा के छ त्यस्तो खासै विशेष त छैन होइन, किनकि योभन्दा खासै अब अर्गनाइज गरेको छैन। सो तेस्रो तला नै फाइनल हो भन्दा हुन्छ। हो, चौथो तला पनि रहेछ। ओ सरी, I was wrong है। तेस्रो तलामा कति धेरै गफ गऱ्यौँ, अब यो चौथो तला नै फाइनल तला रहेछ। खास यता यो बेल खाइरहेको छन्, यो बेल हो, बेल त मलाई पनि मनपर्छ खासमा, तर यता अलि त्यस्तो यो वाला यो के भन्छ, यो यसलाई के भन्छ हौ, यो फेन्स बार छैन। मेरो साइकल उता छ। अब यहाँ चाहिँ फाइनल तला भएकोले यहाँ चाहिँ यस्तो किसिमको फेन्स लगाएको छ। And this is the toppest है, योभन्दा माथि छैन, यो नै हो, योभन्दा माथि केही नै छैन। सो अहिले म यो मुलपानीको भ्यू टावरको एकदमै टप प्लेसमा आएको छु। सो यता अटो पनि कता जाँदैछ। सो यता पनि कता जाने ठाउँ होला, नभए मान्छेहरू किन आउँदा हुन् है, नत्र अटोहरू किन आउँदा हुन् यता। सो हामी जति जति माथि आउँछौँ त्यति त्यति दृश्यलाई, संसारलाई, हाम्रो सिचुएसनलाई देख्ने भ्यू परिवर्तन हुँदै जान्छ। यो इलेक्ट्रिक अटोले कतिको पावरफुल छ यो पनि चेक गरौँ है, जस तान्न सक्दो रहेछ है। आज सायद मेमोरी फुल हुन्छ होला मेरो, कति छ कुन्नी space. Anyway, I'll keep making until the storage gets full है। सो यो भ्यू यताको यस्तो रहेको छ। चौथो तलाबाट अथवा फाइनल तलाबाट यस्तो किसिमको भ्यू देखिन्छ। मेरो साइकललाई हेर्नु पर्दा यसरी हेर्न सक्छौँ यहाँबाट। अनि वरिपरिको भ्यूलाई हामीले यसरी देख्न सक्छौँ है। टक्क यो चाहिँ अब अनि यतातिरका हाम्रा ती खेलकुद दृश्यहरूलाई यसरी हेर्न सक्छौँ।
के के छ हामीसँग? हामीसँग चिप्लेटी छ, पिङ दुईवटा थियो, दुईवटा चिप्लेटी, दुईवटा पिङ। तर पिङको दुइटै त्यो के भन्छ फलाम गायब छ। यहाँ फलामको चोरी गरेर पनि बेचबिखन गरेर पनि खाँदा रहेछ नि त हौ। कति राम्रो ठाउँ होइन, त्यसलाई त हामीले संरक्षण पो गर्नुपर्ने होइन र? सो आनन्द राम्रो छ, हुन्छ नि, आफैसँग हुन पाउनु, आफैसँग टाइम स्पेन्ड गर्न पाउनु जीवनको अथवा दिनको समयको सबैभन्दा राम्रो पक्ष हो, जहाँ चाहिँ आज मैले यो एकान्त शान्तमा आएर स्पेन्ड गरिरहेको छु। यहाँ देख्न सक्छौँ डोजरले आफ्नो काम गरिरहेको छ, ट्र्याक्टर पनि त्यहाँ रेडी छ। अहिले घडीमा मेरो देखाउँ, घडीमा मेरो अहिले 2 बजेर 28 मिनट भएको छ। सो यस्तो भ्यू देखिरहनु भएको छ तपाईँहरूले अहिले चाहिँ है। सो यहाँ एकदमै हावा अलिकति चलेको जस्तो फिल भइरहेको छ मलाई, आनन्द लाग्दो। मलाई लाग्छ हामीले बाहिरी दुनियाँको स्ट्रगल, तछाड मछाड, तेरो मेरोलाई केही कम गरेर अथवा ब्यालेन्स गरेर एउटा नर्मल एउटा स्पेसमा राखेर हामीले आफूसँग टाइम स्पेन्ड गर्नुपर्छ जस्तो मलाई लाग्छ। संसारमा अथवा जीवनमा आफूसँग टाइम स्पेन्ड गर्नु जस्तो राम्रो अरू केही पनि हुँदैन, किनकि at the end of your life or at the end of your day you will be with yourself. कि तपाईँ मात्र तपाईँसँग हुनुहुन्छ जस्तो बेला पनि। बाहिरी रूपमा कसैले सेकेन्डरी रूपमा तपाईँले जति प्रेम, साथ, सपोर्ट यो त्यो गरे पनि तपाईँलाई वास्तविक हेल्प गर्न सक्ने, सपोर्ट गर्न सक्ने, केयर गर्न सक्ने, लभ गर्न सक्ने टेन्डेन्सी तपाईँसँग मात्र हुँदो रहेछ क्या। सो त्यसैले एट the end हामी जो भए पनि, जोसँग भए पनि, जसको भए पनि, जहाँ भए पनि आउनु पर्दो आफैसँग रहेछ, आफ्नै हुनुपर्दो रहेछ। त्यसैले why not to be with oneself right now? अहिले नै आफैसँग किन नहुने त? अहिले नै आफैलाई प्रेम किन नगर्ने त? किनकि संसारमा जो व्यक्ति, जो वस्तुलाई, जसलाई प्रेम गरे पनि आखिरमा हामीले प्रेम गर्नुपर्ने आफैलाई नै रहेछ क्या। सो त्यसैले अहिले नै आफूलाई किन प्रेम नगर्ने त? अहिले नै आफू किन आनन्दित खुसी नहुने त भन्ने कुरा चाहिँ यो हाम्रो चौथो तलामा आएर हामीले गऱ्यौँ। सो यहाँ यस्तो किसिमको भ्यू छ। खासै त्यस्तो स्पेसियल खतरा हुन्छ नि एक्स्ट्रा अर्डिनरी भ्यू नभए पनि जहाँ प्रकृति छ, जहाँ शान्ति छ, जहाँ रुख पहाडहरू छन्, पहाड त त्यस्तो छैन तर जहाँ रुखहरू छन्, जहाँ शान्ति छ, स्पेसल्ली शान्तिको कुरा गरौँ, साइलेन्टको कुरा गरौँ, पिसफुलको कुरा गरौँ। तपाईँ जहाँ भए पनि तपाईँ आफैसँग हुन सक्नुहुन्न भने तपाईँ त्यहाँ हुनुहुन्न क्या। सो जीवनमा हामीले यस्तो ठाउँ खोज्नुपर्छ जहाँ हामी आफै आफैसँग हुन सकौँ कि। तपाईँ जहाँ भए पनि लास्टमा हुनुपर्ने आफैसँग हो। त्यसैले हामी त्यहाँ हौँ अथवा हामी त्यसरी रहौँ कुनै पनि ठाउँमा जहाँ हामी आफैसँग आफै रहौँ कि जत्रो भिडमा भए पनि हामी एक्लै रहौँ, किनकि एट the end हामी हुने एक्लै नै हो। सो त्यसैले you should, I should and we all should know the art of being alone, art of taking care of oneself, art of loving oneself, art of respecting oneself. यस्तो स्किलहरू हामीले सिक्नुपर्छ मलाई जस्तो लाग्छ, किनकि यिनै त्यस्तो वास्तविक स्किलहरू हुन् जुन हामीलाई काममा आउनेछन्। सो मान्छेहरू यो बाटो पनि धेरै जाँदा रहेछन्, तर खासमा यो बाटो कहाँ जाँदो रहेछ भन्ने मलाई त्यस्तो नलेज चाहिँ भएन। कहाँ जाँदा रहेछन् यो बाटो मान्छे, त्यति मलाई आइडिया भएन। खैर, यो सुन्दर दृश्य देखाइरहँदा म पनि सुन्दर भएको छु, किनकि जुन व्यक्ति जुन वस्तुको जति बयान गरे पनि यो शान्तको, यो आनन्दको, यो प्रकृतिको बयान गर्दा जतिको आनन्द कहीँ आउँदैन।
र हामी भन्छौँ नि, तिमी कति सुन्दर, कति सुन्दर, यो प्रकृतिभन्दा कोही पनि सुन्दर रहेनछ। आज मैले फोटो खिचाएको छैन, I'm alone, photo खिचाउने मान्छे पनि छैन, बट मसँग सेल्फी क्यामेरा छ यही मोबाइलकै। सो सेल्फीबाट एकछिन camera, I take some selfies. तर अहिले मलाई भिडियो बनाउनमा आनन्द आइरहेको छ, किनकि म यो हुन्छ नि सबै यो प्रकृति देखेर लाइभ टक गरिरहेको छु, कस्तो आनन्द आइरहेको छ, कस्तो बेटर फिल भइरहेको छ। सो मलाई अहिले लागिरहेको छ कि आफू हुनुपर्ने ठाउँ भनेको आफैसँग रहेछ, आफू हुनुपर्ने स्थान भनेको शान्त एकान्त प्रकृति नै रहेछ भन्ने फिल मलाई भइरहेको छ। सो I hope यो कुरा त हामी सबैले रियलाइज गरेको नै छौँ, किनकि एउटा उमेरले पनि हामीलाई धेरै कुराहरू सिकाइरहेको हुन्छ होइन। जिन्दगीमा हामी जति जहाँ हिँडे पनि पुग्नुपर्ने कहीँ होइन, आउनुपर्ने आफैसँग हो। हामी परिधिमा, वृत्तको परिधिमा जति हिँडे पनि हामी कहिल्यै पुरा हुँदैनौँ। त्यसैले हामी आफू पुरा हुन हामी आफैसँग आउनुपर्छ भनेको आफै सेन्टरमा रहनुपर्छ। संसारमा जति बाहिर हामी बरालिए, जति हिँडे पनि आफ्नो गन्तव्य भनेको त आफै रहेछ कि। हामी आफ्नो गन्तव्य कुनै एउटा पद, पोजिसन, व्यक्तिमा खोज्छौँ आफ्नो गन्तव्यलाई, अथवा यो व्यक्ति पायो भने सब चिज हुन्छ, अथवा यो पद, पैसा, यो चिज, घर, वस्तु पायो भने सब चिज हुन्छ, यो नै मेरो गन्तव्य हो भनेर हामी यति तछाड मछाड स्ट्रगल गरिरहेको हुन्छौँ। त्यसमा एक कसैको त एक जुनी के दुई जुनी के सातौँ जुनी होइन, हजारौँ जुनी पनि कम पर्छ। तर वास्तवमा एकदमै शान्त बसेर हेर्ने हो भने हामीले पाउनुपर्ने व्यक्ति आफै रहेछ, हामीले प्रेम गर्नुपर्ने व्यक्ति आफै रहेछ, हामीले पुग्नुपर्ने ठाउँ आफैभित्र रहेछ, पाउनुपर्ने हरेक चिज, प्रेम गर्नुपर्ने, रेस्पेक्ट गर्नुपर्ने, लभ गर्नुपर्ने, टेक केयर गर्नुपर्ने सब चिज आफै रहेछ भन्ने कुरा हामीले अनुभव गर्न सक्छौँ यदि जीवनमा शान्त बसेर गहिरो तरिकाले एनालाइसिस गऱ्यौँ भने। सो यता अलिकति हरियाली छ, लाइट किन अफ हुँदैछ क्यामेराको I don't know. So अहिले मैले एकछिन यहाँनिर अफ गरेँ अनि केही फोटोहरू सेल्फी क्यामेराबाट फोटोहरू लिन्छु, त्यहाँपछि I will be back again. So almost केही सेल्फीहरू खिचिसकेपछि यतातिरको भ्यूहरू क्याप्चर गरिसकेको छु। सो अब म तल जाँदैछु, तल गइसकेपछि म सिधै उता स्विमिङ केन्द्रतिर, जहाँ चाहिँ अलिकति यसो बाथिङ गर्न इजी छ, त्यतातिर गएर त्यहाँ गएर केही कुराहरू, गफहरू, भिडियोहरू बनाउनेछु। सो अब तल जाउँ। सो धन्यवाद यो एकदमै सुन्दर यो ओकेजनलाई। यो अहिले चाहिँ सेल्फी भिडियोबाट बन्दैछ। सो अब म तल जाँदैछु। ओके, फोर्थ तलाबाट तल झर्दैछु क्यारे है। सो यो चाहिँ थर्डमा आयो। मलाई चाहिँ खासमा यो थर्ड नै हाइएस्ट जस्तो पिक लागेको थियो, माथि पनि रहेछ, म कति बिर्सेको है, अलि धेरै पहिला नै आएको थिएँ। यो के भन्छ, यो टावर नचढेको अलि धेरै नै भएको थियो। यो मूलपानीको भ्यू टावर है, अघि नै मैले भने। त्यो सुन्दर छ, राम्रो दृश्यहरू, शान्त एकान्त। अब फाइनल्ली हामी फर्स्ट फ्लोरमा आएको छौँ। यो चाहिँ पहिलो तला हो है, टक्क लाएर यो पहिलो तला। अब अलमोस्ट हामी ग्राउन्ड फ्लोरमा आइसकेका छौँ। So let's move to the ground floor है। सो अब चाहिँ ओ होइन, त्यो त सेकेन्ड पो थियो यार, कस्तो मिस्टेक हो यो त। यो हो नि त फर्स्ट भनेको है, फर्स्ट यो हो। ग्राउन्ड फ्लोरमा त अब जाँदैछु म। ल कस्तो एकदमै मिस्टेरियस प्लेस जस्तो है, अरू नै बिर्सिदिएर आएको म त। यतातिर टक्क। सो फाइनल्ली ग्राउन्ड फ्लोरमा आइसकेको छु। मूलपानीको भ्यू टावरबाट देख्न सकिने अथवा देखाउन सकिने सबै दृश्यहरू देखाइसकेँ मैले। सो यस्तो किसिमको यता सराउन्डिङ छ। सो ब्याकमा मैले अघि नै पनि भनेको थिएँ, यतातिर अलिकति हाम्रो खेलकुद केन्द्र जस्तो केही के भन्छ चिप्लेटीहरू जुम गर्न मिल्छ, मिल्दो रहेछ चिप्लेटीहरू, प्लस हाम्रो के छ यो पिङ पनि रहेछ। अहिले त खासै त्यति युज नभएको रहेछ, खैर। सो अब त्यतै स्विमिङ केन्द्रतिरै भेटौँला है। सो अहिले चाहिँ म एकछिन हल्का अलि माथि आएँ। Do you believe or not, यो उकालोमा मैले खुट्टा नटेकिकन सिङ्गल राउन्डमा पार गरेँ यो उकालो। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो कर्णाली। यहाँ अलिकति केही कन्स्ट्रक्सनहरू हुँदैछ। यो मेरो तुफान साइकल, एकदमै तुफान म मिलेर यो एकदमै उकालो पार गरिसकेका छौँ यो वाला। अहिले एकछिन यसै बाटो जानुपर्छ। सो चलाइरहेको बेला भ्लगिङ गर्न अलिक अप्ठ्यारो हुन्छ, किनकि ह्यान्डल बाटो पनि त्यस्तो स्मुथ छैन। सो यो बाटो कहीँ न कतै त जान्छ होला, I have no fix idea है। अनि यतातिर यहाँ माछा मार्ने पनि रहेको छ। यहाँ टक्क लाएर यसरी यहाँ देख्न सक्नुहुन्छ, कन्स्ट्रक्सन यहाँ चलिरहेको रहेछ। सो यसलाई पनि अलिकति के कति निहाल्न सकिन्छ। एकदम काँडा काँडा छ है, चप्पल त्यति राम्रो छैन। मैले अलि अलि नराम्रोवाला चप्पल लाएर आएँ आज। यहाँ चाहिँ पुरै यो के भन्छ, यो काँडा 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 छ, खतरा काँडा हुन्छ, भिज्यो भने फेरि ओहो निकाल्न नै गाह्रो हुन्छ। त्यही भएर हामी अहिले एकदम सेफ प्लेसबाट जानुपर्छ होइन। ओहो, यो त मान्छेकै हात जस्तो पो छ त हो, मान्छेकै हात जस्तो है, यस्तो छ। यतातिरको कन्स्ट्रक्सन खासमा के हुँदैछ, केही बन्दैछ होला। अझै बेटर तरिकाले देखाउन सकिएन, हुन त खासै देखाउनु पर्ने यहाँ त्यस्तो विशेष त केही छैन। Yes, I got the place finally. Yes, see here. Okay, यहाँ यो बन्दो रहेछ, टक्क लाएर यसरी है। अब यो बाटो कता जान्छ यो? उत्तरतिर होइन, चिसापानी त्यो उत्तरतिर। यहाँ हाम्रो डगी भेटेको छ, कसको डगी हो? My cycle is there, can you see this one? And टक्क हेर्नु पर्दा कन्स्ट्रक्सन यसरी भइरहेको छ। म चाहिँ पुरै हुन्छ नि एकदमै ऱ्यान्डम तरिकाले आइरहेको छु। वाउ, एकदमै डोजरलाई देखाउँ है। वाउ, डोजर चलाउनेलाई कस्तो आनन्द लागिरहेको होला जस्तो लाग्छ है हामीलाई। उसलाई पनि कति झ्याउ लागिरहेको होला, त्यो स्टेरिङ हो कि के हो त्यो घुमाउँदा घुमाउँदै है। सो हाम्रो यहाँ यसरी कन्स्ट्रक्सन चलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ जाली बान्ने कामहरू, यो कता जाँदैछ कसरी, ए त्यहाँको ढुङ्गा यहाँ ल्याउने हो सायद, त्यही भएर यहाँ जालीमा हाल्ने त्यही हो जस्तो लाग्यो मलाई। अहिले सायद जाली हाल्ने काम चलिरहेको छ साइड साइडतिर। म इन्जिनियरिङ ब्याकग्राउन्डको होइन, तर साथीहरूसँग यसो आइडिया दिइरहेको छ यस्तो यस्तो भनेर। म त कुनै ब्याकग्राउन्डको पनि होइन खासमा, म त जस्ट एउटा के भनौँ त्यो हुन्छ नि, I know one thing that I know nothing, त्यो सोक्रेटिसको भनाइ ममा लागु हुन्छ। ए त्यहाँबाट ल्याउने, डोजरले भरिदिन्छ अनि यहाँ ल्याएर यता राख्ने, यो हुँदो रहेछ। ब्युटिफुल थिङ, यहाँ डगी छ है। ओ puppy, wow nice. So anyway, this is cool to watch है। यति बेरोजगार भए कि यहाँ यस्तो डोजर चलेको हेर्न यहाँ आइदिरहेको छु कर्णालीमा है। नाइस, यो पनि एकदमै राम्रो मौका हो र प्रकृतिसँग टाइम स्पेन्ड गर्न पाउनु सबै राम्रो मौका हो जस्तो लाग्छ। यो बाटो कता जान्छ मैले अघि नै पनि भने, मलाई त्यति खासै आइडिया छैन। अब यसरी यताबाट चाहिँ यो यसरी जान्छ। सो मैले भिडियो बनाउने ट्राई गरेँ। एक हातमा मेरो यो के भन्छ मोबाइल छ, एक हातमा मेरो स्टेरिङ छ। स्टेरिङ त के हुन्थ्यो, यही छ है। तर पनि मेरो लागि यो स्टेरिङ हो, किनकि यसले मलाई यहाँ पुगाएको छ। I should really thank it. अघि नै म चढेको टावर त्यो हो, अनि म एकछिन यताबाट आएको, यता बाटो छैन क्या हो। सो अघि नै देखाएको चिप्लेटीहरू यता हो। ओ ओके, तर सिङ्गल ह्यान्डले त ड्राइभिङ गर्न गाह्रो छ हो। ओ यहाँको भ्यू यस्तो छ। ओ यहाँ यस्तो छ। You can see me.
Can you see me? Yes, you can definitely see me. अघि नै मैले देखाएको यो वाला हो, जहाँ अलिकति कन्स्ट्रक्सन त्यस्तो भन्दा पनि त्यो त्यताको रोडा ल्याएर यता हाल्ने काम भइरहेको रहेछ। सो यो फराकिलो नदी एकदमै अहिले यताउता भौतारिरहेको छ, केही पानी यताउता। हेरौँ, यो पानी यता आएको छ, यो केही पानी यता राखेको छन् अनि केही उता पर पनि गएको छ। अब यो कर्णाली सबभन्दा लङ्गेस्ट रिभर अफ the Nepal होइन, नेपालको यो सबभन्दा लामो रिभर हो। अब चिसापानीबाट त्यहाँबाट यो हाम्रो सुदूरपश्चिम प्रदेश प्रवेश गर्ने ठाउँ कर्णाली नदीले कहाँबाट सुदूरपश्चिम प्रदेशमा प्रवेश गर्छ भन्दाखेरि हाम्रो चिसापानीबाट। सो ऊ त्यहाँ अब यो क्यामेराले देखाउन सक्छ कि सक्दैन, त्यहाँ एउटा पुल बनिरहेको छ, कतिको देखिन्छ। हुन त जुम चाहिँ यसमा हुन्छ, तर जुममा त्यति क्ल्यारिटी छैन। यो जुन देखिरहेको छ यो पुल हो, दौलतपुर घाट भन्ने सायद यही पुल नै हो जस्तो लाग्छ। I'll go there also. Zoom चाहिँ 10x मा भइरहेको छ, तर त्यति खासै प्योर क्ल्यारिटी देखाइरहेको छैन। सो अब हामी ढिलो नगरिकन हाम्रो स्विमिङ गरेर मलाई एकदम हतार भइसक्यो, किन गर्मी पनि भइसक्यो। म खासमा आएकै त्यहीकै लागि हो, यहाँ प्रकृतिमा एकदम नेचुरल बाथ लिइसकौँ भनेर मैले यहाँको अलमोस्ट भ्यूहरू क्याप्चर गरिसकेको छु। सो let's move है त। सो म अहिले यस्तो यो माथिबाट आएको हुनाले बाटो एकदमै रफटफ देखिरहेको छ। यस्तो छ अब साइकल, काँटै काँटाको यो सहरमा मेरो फुल जस्तो साइकल कतै बिग्रिने हो कि भन्ने डर लागेको छ मलाई। अरू त ठिकै छ। यस्तै हो जिन्दगानीको आनन्द, भिडमा भन्दा पनि एकान्तमा खोज्ने मान्छे हो म। त्यसैले मलाई सोलो ट्राभल एकदमै मनपर्छ अनि मेकिङ भ्लग एकदमै राम्रो लाग्छ, किनकि यो डिजिटल मेमोरी हो मेरो लागि, हुन्छ नि, किनकि एभ्री डे is special. र त्यो त्यस्तो अलिक डिजिटल फर्ममा भयो भने हामी लङ लास्टिङसम्म हेर्न सक्छौँ, त अरूले पनि हेर्न सक्छ। सो यो काइन्ड अफ एउटा हुन्छ नि, एउटा नेचुरल टक पनि हो, कुनै त्यस्तो एडिट त्यो पछि गएर भोइस ओभर पनि गर्न मलाई एकदमै झ्याउ लाग्छ। सो त्यही भएर भ्लग गरिराख्दाखेरि एकदमै नेचरसँग डाइरेक्ट कनेक्ट हुन्छ, अझ कुरा गरिरहेको हुन्छ जस्तो लाग्छ, जुन कुरा चाहिँ डिजिटली सेभ भइरहन्छ होइन। मैले यसलाई सोसियल मिडियामा राखेँ भने जिन्दगीभरि हेर्न सकिन्छ होइन, सर्च गरेर भेटाएर कतै खोजेर होइन, जसरी पनि लिङ्कबाट होस् सर्चबाट होस् जसरी पनि खोजेर राखेको छु भने मजाले भिडियो हेर्न सकियो, राइट? सो त्यसैले मलाई डिजिटल कुरा यसरी मनपर्छ। सो बाटो अलिक खराब छ, त्यही भएर अहिले मैले त्यस्तो धेरै रिस्क लिएन, किनकि काँटा काँटा छन्, साइकल बिग्रियो भने पङ्चर भयो भने फेरि यस्तो ठाउँमा कहाँ होइन, कहाँ बनाउनु कहाँ के गर्नु, रुपियाँ पनि छैन। 20 रुपियाँ थियो, 10 रुपियाँको बाटोमा चटपटे खाएँ, चटपटे मिठो थियो तर अलि अजिना हालेको थियो, जुन मलाई अलि आर्टिफिसियल कुरा त्यति खासै राम्रो लाग्दैन, जुन चाहिँ हेल्दी होइन त्यति हाम्रो शरीरको लागि। एनिवे मलाई भोक पनि लागिरहेको थियो। त्यही। अरे म कहाँ आएँ खासमा, म पुग्नु त पर्ने हो त क्यारे, तर म अलिक गलत बाटो आएँ नि त, माथिको बाटो, त्यही भएर यो बाटो यस्तो मिल्यो मलाई। खासमा म आउनुपर्ने बाटो यो हो, देख्नुभयो नि, म आएँ यस्तो बाटो, माथिको बाटो, तलको बाटो यसरी आउनुपर्ने हो, तर अब म यस्तै आइसकेँ अनि समस्या त्यही भएर भएको। अब थोरै छ, त्यसपछि अलि योभन्दा बेटर रोड आउँछ। राम्रो त रोड यहाँ स्मुथ त त्यस्तो रोड छैन, यस्तो जङ्गल पहाड जस्तो कर्णालीको छेउछाउ हो खासमा, खासमा होइन एक्चुअली नै हो नै, कर्णालीकै छेउ हो। तर मेन कर्णाली भन्नु त्यही अब हाम्रो चिसापानीलाई होइन मान्छ होला मान्छेले, मान्छेको दिमागमा त्यही जान्छ होला, तर यो सबै कर्णाली नै हो है होइन, सबै यो कर्णाली त्यही चिसापानीकै पानी बगेर हाम्रो यहाँ यता अहिले पुगेको छ। खासमा यो बाटो आउनुपर्ने हो, म चाहिँ यस्तो यहाँ काँडा काँडा बाटो साइकललाई दुःख दिएर आफूलाई दुःख दिएर आएँ। चप्पल पनि आज अहिले खासै ठिक छैन है, अर्को चप्पल लाउन म बिर्सिएछु, जुन चाहिँ योभन्दा राम्रो थियो। म यस्तो बाटो आएँ, आउनुपर्ने यो बाटो स्मुथ बाटो। अब थोरै छ, त्यसपछि फाइनली म पुग्छु। अनि त्यसपछि अहिले सो you मेरो बाथिङ स्पोट। ओ गड, बाटो त खतरनाकै आएको हो यार म। ओ my God, चल चल चल, एक हातले ह्यान्डल एक हातले भ्लग।
कन्टिन्यू गर्नु पर्यो। वा, this road जानुपर्ने, यो रोड आउन पर्ने यो बाटो। कहाँबाट आएँ म? ए, कसले पोटी गरिदिए? ओ गड, फाइनल्ली आइयो भनौँ। काँडा काँडाहरूको सहर। ओहो। ल, फाइनल्ली रोडसम्म पुग्यो भनौँ। यो हो जान पर्ने टक्क रोड। यसरी है टक्क लाएर अब त्यही भेटौँ है त। गर्मी पनि भयो, एकछिन 5 मिनट जति, 5-7 मिनट साइकल राइडिङ हुन्छ। त्यसपछि त्यही उतै बाथिङ सेन्टरमा हिँडेर, गर्मी पनि भयो, मोबाइल समात्न झ्याउ पनि हुन्छ, झ्याउ हुँदा नि त्यो अप्ठ्यारो हुन्छ है। सो सिउदिएर है त। सो बाटो यस्तो छ। अनि यता यो कर्णाली चिसापानी, चिसापानी त होइन क्या अरे, कर्णाली नदी बगिरहेको छ। अनि यो साइडको बाटो टक्क पछाडि यस्तो, अगाडि यस्तो, यता छेउमा यस्तो है, अनि यता छेउमा यस्तो छ। वा, सो त्यहाँ पुल बनेको देखिरहेको होला। म एकछिन तल गएर केही फोटोहरू केही क्लिक गर्छु, अनि त्यसपछि डाइरेक्टली हामी पर नै भेटौँला, जता नुहाउन सजिलो छ है। सो म यहाँ आएको छु आज। एकदमै सुन्दर रमाइलो दृश्य है। यहाँ टक्कै यो पुल बनिरहेको छ। यस्तो देखिएको छ यो ठाउँ, रमाइलो। एकछिन तलसम्म पुग्छु म। अनि लगभग अलमोस्ट यो पुलनिर म आइसकेको छु, अलिकति डिस्टेन्स बाँकी छ। अनि यो जुन यतातिरको यो जङ्गल छ, यो कुनै यो जोकवाला सानो मजाकवाला जङ्गल होइन क्या, खतरा जङ्गल हो। यहाँ चाहिँ एकदमै हुन्छ नि, खतरा खतरा जनावरहरू छन् क्या। सो अहिले भर्खरै मैले बाँदर देखेँ, त्यो त नर्मल कुरा हो। तर यहाँ होइन, जरायो, हरिण, मृग, चित्तल, बाघहरू, गैँडा, हात्ती के को छन् होइन, तर छन् अलिक हिंसक जनावरहरू एकदमै। यहाँ पनि खतरनाक जङ्गल नै हो है। यहाँ यसोतिर साँझतिर तपाईँ आएर यहाँको एकदम त्यो हौवाला हन्टिङवाला त्यो हुन्छ नि, एउटा हरर थ्रिलरवाला, पुरै सस्पेन्स थ्रिलरवाला, त्यो भुतियावाला ब्याकग्राउन्ड म्युजिक नेचुरल रूपमा प्रड्युस गर्छ नि यहाँको जनावरहरूले। भनेपछि यहाँको चराचुरुङ्गीहरू सबै एकदम वाइल्ड टाइपको, एकदमै खतरा एग्रेसिभ टाइपको छन्। So take care and I should also right now. So पहिला आउँदा यसो टक्क त्यहाँबाट यसरी आएर यसरी गएर नुहाएको थियौँ। अब यता एकदमै यो के भन्छ, यो तारबार बनिरहेको छ। सो त्यही भएर हामीले यहाँबाट अहिलेलाई चाहिँ मैले यहाँबाट यसरी गएर ऊ त्यहाँ गएर यसरी नुहाउनुपर्छ। खासमा मैले नुहाउने भनेको यहाँनिरै थियो, तर त्यहाँनिर फेरि आज ट्र्याक्टर आएको रहेछ। एनिवे, केही प्रब्लम हुँदैन। सो म जस्ट सिम्पल बाथिङ लिने हो, यतातिरको नेचुरल कुराहरूलाई एक्सप्लोर गर्ने। अनि यो हाम्रो टक्क पुल, सबैभन्दा राम्रो कुरा यहाँनिर बनिरहेको छ है। यहाँ डोजरदेखि लिएर तपाईँको टिप्पर, ट्र्याक्टर यहाँ, अनि यहाँ सवारी साधनहरूलाई, मान्छेलाई पिक गर्न त्यो ठाउँ उता एक्ज्याक्टली कता जान्छ म बिर्सेँ होइन, कतै जान्छ होला। खासमा मलाई त्यो उता एउटा झुलुङ्गे पुल बन्दैछ, त्यो घुम्न मन थियो। त्यो नेक्स्ट टाइम कतै घुमौँला। सो अहिलेलाई चाहिँ अब हामी फाइनल्ली यो बाटो गएर यसरी यो बाटो आएको म। सो माथि अब खासै जाँदिनँ होला, खासै केही छैन, त्यो पुल हो। पुल पनि उता हिँड्न मिल्दैन माथि जान, पुरै कम्प्लिटली त्यो हिँड्ने गरी बनिएको छैन, मान्छे हिँड्ने गरी त्यहाँ अलरेडी त्यो बन्दैछ। सो अब म यतातिर जान्छु। सो अब त्यतै भेटौँला है त। So finally I have reached my destination. आजको लागि, अहिलेको लागि एकदमै सुकुनवाला डेस्टिनेसन यही हो and I came from there है। देख्नु सक्नुहुन्छ, हल्का धुला उडेको छ अहिले, त्यो बाइक गयो। सो पर त्यहाँबाट यसरी आएँ। सो पहिला पनि मैले यहीँ नुहाएको थिएँ प्रकाशसँग आउँदाखेरि यही प्लेसमा। सो अब चाहिँ यतातिर पानी बन्द गरेको हुनाले अलमोस्ट सेफ छ। त्यस्तो एकदमै पानीले बगाउने भन्ने त्यस्तो छैन, किनकि यो ढुङ्गाहरूको सल्ल सल्ल आवाज आउँछ and that is too beautiful, होइन? And I am here to enjoy this heaven. हावा त यहाँ पनि चलिरहेको छ, होइन? अनि यता अलिकति अलिक डिस्टर्ब हुनसक्छ मलाई, काइन्ड मलाई भन्दा नि अरूलाई, किनकि लाइक हुन्छ नि, म नुहाउनेवाला छु and they are doing their duty. अनि यो हो, thank God यसले मलाई यहाँसम्म पुगाएको छ, यो बाइक, साइकलले बाइक भनिरहेको छु। सो यो अब यतातिर अलमोस्ट यही ढुङ्गावाला भाइब छ and I am very excited त्यो कति बेला फुल हुन्छ र उनीहरू जान्छन् र म डाइभ गरौँ भन्ने सोचिरहेको छु। अलिकति मान्छेको अगाडि एकदमै बाथिङ गर्न अक्वर्ड फिल भइरहेको छ, अक्वर्ड अड फिल भइरहेको छ। Beautiful scene of this area is this bridge जुन चाहिँ बन्दैछ एन्ड कन्स्ट्रक्सन भइरहेको छ है। अलमोस्ट एकदमै लङ्गेस्ट त नभनौँ, तर लामो पुल छ यो चाहिँ। कति किलोमिटर होला? Can I guess? Almost 2 kilometre around होला है। 1 किलोमिटर त definitely, no doubt, there is no any excuse less than this. अनि 2 किलोमिटर अराउन्ड हुनसक्छ। अरू स्पोट, बाथिङको स्पोट अरू यही नै हो मेरो लागि। अलिकति यहाँ अलि पानी पनि भरे जस्तो थियो। सो अब म कति टाढा जाउँ नुहाउन? अलमोस्ट गाडी भरिसकेको छ, thank God, vlog बनाउँदा बनाउँदै। सो अब मैले I hope म एकदम रिल्याक्स भएर नुहाउन सक्छु। म त्यही रिल्याक्स चाहनको लागि यो प्रकृतिमा, यो शान्त नेचरमा आएको थिएँ। टक्क लाएर यतातिर। So here I am. ओहो, अझै बन्द भएको छ गाडी। I am really excited to get bath right now. अनि यो पहिला तपाईँहरूलाई यो आवाज म सुनाइदिन्छु। This sound is the loveliest sound. यहाँ एकदमै रिस्क छ, किनकि यहाँ लेउ लागेको छ। You can C बा, एकदमै चिप्लिन सक्छ। मेरो हात त नभनौँ, खुट्टा भनौँ। खुट्टा चिप्लियो भने फेरि हात पनि चिप्लिनेवाला सिचुएसन छ यहाँ। पुरै काई लेउ के, हामी त 11-12मा के पढेको हो यसो बोटानीमा, अहिले सब बिर्सेँ म। सो यतातिरको cool vibrant scene is too beautiful. अनि हुन्छ नि, my motor bike is there. 7.3मा zoom भएको छ, तर धेरै टाढा त होइन, तर पनि। सो यो 2.7मा यसरी देखिरहेको छ। सो मेरो मेन बाथिङ स्पोट यो हो, तर यहाँनिर एउटा अब गाडी छ अलि, त्यही भएर मलाई अलिक अड फिल भइरहेको छ नुहाउनको लागि। अनि you can see this is too beautiful and everybody in the life loves to be in such kind of beautiful places. अनि तर हुन्छ नि, कसैलाई रहर बाध्यता टाइपको यहाँ हुन अहिले मलाई रहर लागिरहेको छ, तर यहीँ काम गर्ने मान्छेलाई त्यो बाध्यता पनि त हुनसक्छ नि त। सो एउटा त्यो लाइफ is unfair भन्ने कुरो त्यहाँबाट पनि सिकिन्छ। हुन त कुनै बेला मैले यहीँ आएर काम गर्नु पर्ला, होइन? Anyway, so right now this place is a kind of इन्ट्रेस्टको कुरा हो, तर एउटा कम्पेलको कुरा चाहिँ अहिले छैन। सो लाइफले कहाँ लिन्छ, I'm not sure, but right now I'm here to enjoy, not to work, not to fulfill my duty. This is not a duty I should do. This is a loveliest things where I can keep myself silent, peaceful, enjoyable. And मैले धेरै कुरा गरेँ, अब म फाइनली रेडी टु जम्प हुनुपर्छ नुहाउनुको लागि। And I'm also ready to have dive. त्यस्तो डाइभ हान्ने टाइपको त छैन यहाँ। खैर, let's see, अब नुहाउँछु है त। सो कस्तो कालो आएँ म and I'm ready to dive now. Dive गर्न त्यस्तो खत्रै प्लेस त छैन, तर पनि I'm almost ready to dive at this place. घडी वाटरप्रुफ हो, no worries. So kind of relaxation or peaceful vibe is occurring to me after bathing. So त्यस्तो एकदमै खत्रै पानी त छैन यतातिर, अलिकति थोर थोरै छ, not too much heavy.
अलिकति पानी चाहिँ छ यता, not so heavy होइन। एन्ड त्यो चराचुरुङ्गीको आवाज सुन्दाखेरि एउटा a kind of beautiful relaxation चाहिँ फिल हुन्छ। नर्मल्ली हामीले धुलो धुवाँ सुनिरहेको मान्छेलाई चाहिँ यो किसिमको आवाज सुन्दाखेरि अ काइन्ड अफ अलिकति रिल्याक्सेसन टाइपको हुन्छ, किनकि the natural sounds are so calming. त्यो एकदमै त्यो धेरै कुराले एउटा फिल भएको हुन्छ क्या। जब हामी यस्तो प्लेसमा चाहिँ आफूलाई केही समय छोड्छौँ, डिजोल्भ हुन्छौँ, a kind of happy feeling occurs होइन। म सो एकछिन उता ट्र्याक्टर जाँदैछ एन्ड केही समयपछि I go again for bathing. So अहिले म एकछिन के भनौँ यसलाई, अलमोस्ट गाडी गइसकेको छ, मान्छेहरू जान बाँकी छ। अनि त्यसपछि I can just make noise anything, I can speak anything, I can do anything, I can be naked also. And yes, this is waterproof and I think I should take off it and I want to make some noise, but ensuring that nobody is hearing me. I want to ensure that I'm going to cry, laugh too loud that nobody hears me. So I'm at the almost so peaceful state, having so much relaxation right now. This is giving me a kind of peace, let's say, harmony, all the emotional balance, whatever you call it. But the emotion is too beautiful, too good. And you, I'm not, this is not a noise to remove. This is a natural voice of nature, how it exists. Selfie क्यामेराबाट खासै त्यति आँट छैन होला। अब मेरो अब छेउमै यहाँ कार्यक्रम भइरहेको छ यो ऊ निकाल्ने होइन, यसमा 2x त जुम हुँदो रहेछ। खैर, सो अहिले यहाँ चाहिँ अलिकति बेटर छ because of this, यसले गर्दाखेरि अलिक बेटर छ। And this is the almost my usual place to come and have relax and the noise, let's say the noise of or the voice of the nature is too good, and I can spend a whole day, probably let's say the whole life, just watching this kind of peaceful natural sound. This is giving me so much peace. Yes, I wish this mobile could be waterproof. And you can see my cycle is standing there, and I am almost, what to say, पुरै पानीमा डुबाउन मिल्दैन होला यसलाई। Okay, but almost it can do a fine job. वाह, जाडो, kind of cold, पानी परे जस्तो छ कानमा, जाडो पनि भइसके जस्तो छ। ओ माई गड, अब त हातबाट टु मच कोल्ड यस्तो गर्मीमा पनि। सो ट्याक्क finally so task of bathing and relaxing over भइसकेको छ। You may listen some noise because of this, you can hear, and almost I'm okay, feeling so relaxed. As I said you that I always love to be with the nature. नेचरको त्यो सुन्दरता, त्यो भाइब मलाई जहिले पनि एकदम अट्र्याक्ट गर्छ। त्यो हरियाली होस्, नदी, सागर, समुद्र त अब हामीसँग छैन, नदी नै छ होइन, समुद्र त्यस्तो छैन हामीसँग होइन। भूपरिवेष्टित राष्ट्र has having no ocean the sea, right? So तर पनि we have longest river, that is the Karnali, and today I was here to have bath. यस्तो होइन कि मेरो घरमा नल्का थिएन अथवा धारा थिएन, just natural bath is some kind of special things in the life. And almost यो सबै अब यतातिरको भ्यू यस्तो रहेको छ। एन्ड अब अलमोस्ट सक्यो। म, I should use earbud and go to my home. So thank you everyone for watching me it. See in the next video. Take care, be happy, be healthy. Om Shanti. जय होस्।